मलाई नेपालसँग प्रेम छ। I love Nepal, but I don't love Nepali passport, just because पासपोर्टकै आधारमा आज पनि नेपालीहरूलाई बाँकीका देशहरू तल देखाउँछन्, डिस्क्रिमिनेट गर्छन्।
तुम साला गुलाम लोग हमारी जूती के नीचे ही रहेगा।
यो नेपाल हो र यी ती राष्ट्रहरू हुन् जहाँनिर नेपालीहरू भिजा बिनै छिर्न सक्छन् र यी ती राष्ट्रहरू हुन् जहाँनिर भिजा अन अराइभलको व्यवस्था छ, मतलब कि त्यहाँ पुगिसकेपछि भिजा लिन मिल्छ। र यी ती राष्ट्रहरू हुन् जहाँनिर तपाईँ इलेक्ट्रोनिक भिसा अप्लाई गरेर जान सक्नुहुन्छ। जम्मा नेपालीहरू यी 38वटा कन्ट्रीहरूमा visa free, visa on arrival र इलेक्ट्रोनिक भिजा अप्लाई गरेर इजिली जान सक्छन्। र यिनीहरू बाहेक ती कन्ट्रीहरू हुन् जहाँनिर नेपाली जानको लागि अनिवार्य रूपमा भिसा चाहिन्छ। तपाईँ कुन देशमा जाँदै हुनुहुन्छ त्यो देशको गभर्मेन्टलाई तपाईँको डकुमेन्टहरू देखाउनै पर्ने हुन्छ र कतिपय केसहरूमा त एम्बेसीमा गएर इन्टरभ्यू समेत दिनुपर्छ अनि त्यसपछि मात्र त्यो देशभित्र छिर्न पाइन्छ। अब जापान र सिङ्गापुरको कुरा गर्ने हो भने यी दुई देशका नागरिकहरू यी तमाम कन्ट्रीहरूमा भिजा बिनै छिर्न सक्छन्। यी दुवै देशका पासपोर्ट होल्डरहरूलाई 193 देशहरूमा जानको लागि भिजा चाहिँदैन, पासपोर्ट भए हुन्छ। अब मनमा प्रश्न उठ्छ, यो भेदभाव किन हुन्छ त? कुरा जोडिन्छ पासपोर्टमा आएर। कुनै जमाना यस्तो पनि थियो, हामी नेपालीहरूलाई युरोप छिर्नको लागि भिसा लाग्दैन थियो। प्रत्येक युरोपियन कन्ट्रीहरूमा हामी नेपालीहरूलाई 3 महिनाको भिजा अन अराइभलको व्यवस्था थियो, मतलब भिजाको लागि अहिले जसरी कुरिराख्नु पर्दैन थियो, एयरपोर्टमा उत्रिसकेपछि भिजा लिँदा हुन्थ्यो। तर अहिलेको अवस्था हेर्ने हो भने त्यस्तो छैन। युरोप, अमेरिका जस्ता डेभलप देशहरूमा छिर्न त कुनै युद्ध नै जिते सरह छ। यसको मुख्य कारण हो हाम्रो पासपोर्ट एकदमै कमजोर छ। यतिसम्म कमजोर छ कि यो विश्वको सातौँ कमजोर पासपोर्टमा र्याङ्किङ गर्छ। कुनै जमानामा त्यति बलियो पासपोर्ट आजकल किन कमजोर हुँदैछ त? यो बलियो र कमजोर के कारणले छुट्टिन्छ? र नेपालभित्र जन्मिएकाले यही कमजोर पासपोर्ट बोकेर एम्बेसीहरूमा इन्टरभ्यू दिँदै बसिराख्ने हो कि यसका लागि हामीले केही गर्न सक्छौँ त? कुनै पनि देशको पासपोर्ट कतिको बलियो छ र कतिको कमजोर छ भन्ने रिपोर्ट हेन्ली रिसर्च डिपार्टमेन्टले निकाल्दै आएको छ। उसले इन्टरनेसनल एयर ट्रान्सपोर्ट एसोसिएसनबाट प्राप्त भएको डाटामा रिसर्च गरेर हरेक देशहरूको पासपोर्टहरूलाई र्याङ्किङ गराउने गर्छ। अब यसले र्याङ्किङ गराउने सिस्टम एकदमै सिम्पल छ। यदि तपाईँलाई नेपालबाट अर्को देशमा जाँदाखेरि भिसा लाग्दैन अथवा भिजा अन अराइभलको व्यवस्था छ भने यस्तो केसमा नेपालले 1 पोइन्ट पाउँछ। तर यदि भिजा लिनुपर्छ अथवा गभर्मेन्टसँग अप्रुभल लिनुपर्छ भने त्यस्तो केसमा नेपालले 0 पोइन्ट पाउँछ। यिनै पोइन्टहरूलाई जोडेर जसको धेरै पोइन्ट आउँछ त्यो देशको पासपोर्टलाई स्ट्रङ मानिन्छ र जसको कम पोइन्ट आउँछ त्यो देशको पासपोर्ट कमजोर रहेछ भनेर बुझिन्छ। नेपाली पासपोर्ट होल्डरहरूले जम्मा 38वटा कन्ट्रीहरूमा मात्र भिजा अन अराइभल पाउँछन्। ती 38वटा कन्ट्रीहरू पनि हाम्रै एसियाका छिमेकीहरू पर्छन् र प्राय अफ्रिकन कन्ट्रीहरू आउँछन्। युरोप, अमेरिका जस्ता डेभलप देशहरूले नेपालीहरूलाई भिजा दिन एकदमै कन्जुस गर्छन्। यसको मुख्य कारण हो हाम्रो ट्राभल हिस्ट्री। अब अरू देशको कुरा गर्ने हो भने कुनै देशहरू त्यति डेभलप छैनन्, तर पनि तिनी देशहरू नेपालभन्दा कैयौँ गुणा माथि छन्। मलेसिया कुनै पनि एङ्गलबाट त्यति डेभलप देश त होइन, तर पनि मलेसियाका पासपोर्ट होल्डरहरू 180वटा कन्ट्रीहरूमा भिजा बिनै छिर्न सक्छन्। अर्जेन्टिनामा इन्फ्लेसन दुनियाँमा सबैभन्दा धेरै छ, तर पनि त्यहाँका नागरिकहरू 171वटा देशहरूमा भिजा बिनै छिर्न सक्छन्। भेनिजुलामा कैयौँ वर्षदेखि क्राइसिस चलिरहेको छ, तर पनि त्यहाँका नागरिकहरू 128वटा देशहरूमा भिजा फेरि जान सक्छन्। आखिर नेपाल मात्र पछाडि किन त? पहिला पहिला हामीहरूलाई भिजा पाउन एकदमै सहज थियो, तर देशमा जब 10 वर्षीय माओवादीको जनयुद्ध भयो त्यसपछि देश छोडेर जानेहरूको सङ्ख्यामा वृद्धि हुन थाल्यो र बाहिर गइसकेपछि धेरै जस्ताहरूले आफ्नो भिजा एक्सपायर भइसकेपछि पनि त्यही देशमा इलिगल बस्न थाले। पासपोर्ट लुकाएर इलिगल हुनेहरू बस्न थालेपछि भिजाहरूमा स्ट्रिक्ट गर्न थालियो। धेरै जस्ता नेपालीहरू नेपालभन्दा डेभलप देशहरूमा छिरिसकेपछि भिजा एक्सपायर भइसकेपछि पनि त्यतै इलिगल भएर बस्न थालेका छन्। र यो नेपालको मात्र समस्या होइन, धेरै जस्ता गरिब देशहरू र युद्ध भइरहेका देशहरूको केस यही नै छ।
र उनीहरूले सबैभन्दा ठुलो जित आफ्नो देश छाड्नलाई नै मान्छन् र अर्को डेभलप देशमा गएर सेटल हुन खोजिरहेका हुन्छन्। भिजा इस्यु बाहेक पनि अन्य अरू कुराहरू छन् जसले पासपोर्टको शक्तिमा फरक पार्छ। जस्तै कुनै देशले आफ्नो देशबाट श्रमको लागि बाहिर गएका नागरिकहरूले पठाएको रेमिटेन्समा कति पर्सेन्ट ट्याक्सेस लगाउँछ र देशभित्रको राजनीतिक अस्थिरता र आर्थिक अवस्था आदिले पनि धेरै फरक पार्छ। अनि कुनै देशका नागरिकहरूले एउटाभन्दा बढी नागरिकता राख्न पाउँछन् अथवा एउटाभन्दा बढी पासपोर्ट राख्न पाउँछन् भने त्यस्तो केसमा पनि पासपोर्ट माथि र्याङ्क गर्ने गर्छ। तर नेपालको साइडबाट हेर्ने हो भने यी तमाम कुराहरूमा नेपाल अझै पनि कमजोर छ। कमजोर भएकाले नेपालको पासपोर्टको र्याङ्किङ एकदमै तल छ। नेपालको पासपोर्ट लिनको लागि 5000 रुपियाँ लाग्छ र यो जम्मा 34वटा पेजको हुन्छ। 66वटा पेज भएको लिने हो भने 10,000 रुपियाँ पर्छ। त्यस्तै हतार छ र छिट्टै बनाउन चाहनुहुन्छ भने 34वटा पेजको पासपोर्टलाई 12,000 पर्छ र 66वटा पेजको पासपोर्टलाई 20,000 रुपियाँ पर्ने गर्छ। नेपाल सरकारले मेजर 3 प्रकारका पासपोर्टहरू निकाल्दै आएको छ। हामी सबैले पाउने अर्डिनरी पासपोर्ट हो र यो अर्डिनरी पासपोर्टको कलर हो र त्यो बाहेक हल्का ब्लू कलरको पासपोर्ट डिप्लोमेटिकहरूलाई दिने गरिन्छ। त्यस्तै अफिसियल्सहरूको पासपोर्ट भने हल्का नेभी ब्लू कलरको हुन्छ। हुन त जुनसुकै देशले जुनसुकै कलर पनि चुज गर्न सक्छ। यो कलर मेरै देशले मात्र चुज गर्न पाउँछ भनेर कतै पनि पाइँदैन। तर कलर चुज गर्दा फेरि चारवटा कलर मात्र चुज गर्न पाइन्छ, ब्लू, ग्रिन, ब्ल्याक र रेड। धेरै जस्ता युरोपियन कन्ट्रीहरूको पासपोर्टको कलर रातो छ। ब्रिटिसकी पूर्व महारानी एलिजाबेथलाई कुनै पनि देशमा जानको लागि पासपोर्ट चाहिँदैन थियो। यो सुविधा संसारमा एकजनालाई मात्र थियो, तिनी थिइन् Elizabeth. Thank you so much for watching. मिल्नेछौँ हामी अर्को नेक्स्ट भिडियोमा।